यहाँ दुई तिनवटा घर चाहिँ एकदम जोखिममा, लास्टै जोखिममा परेको कारणले गर्दाखेरि।
तर्दु खोला बिहान बहाएको अवस्था यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर माया धराने साबुन फ्याक्ट्री छेउमा। ल यतिखेर चाहिँ खोलाको मेयर साहब आइसक्नु भएको छ यहाँनिर अनुगमन गर्नलाई, देख्न सक्नुहुन्छ। ल डोजर पनि आउँदैछ यहाँ चाहिँ अलिकति बाटो पारी जाने बाटो जस्तो छ। मेयर साहेब, उपमेयरज्यू, वडा अध्यक्षज्यू यहाँ आउनुभएको छ। यहाँका स्थानीयहरू पनि देख्न सक्नुहुन्छ। उपमेयरज्यू, 11का वडा अध्यक्षज्यू पनि यहाँ चाहिँ हुनुहुन्छ। र यो बाढी पहिरोले देशका विभिन्न ठाउँहरूमा ठुलो क्षति गरेको सबैलाई अवगतै छ, तर यहाँ पनि अलिक समस्या भएको कारणले अहिले डोजर लिएर आइसकेको अवस्था।
अनि एकजना भिरमा बस्नु ए तिमी जाऊ त ऊ यहाँबाट यसो काट्नु भन्नु, अनि अलिक तल फेरि काट्नु क्या। अहिले यहाँ यसले काट्नु यसलाई त थुप्रो लाग्छ। जाऊ त बेटा, त्यो अस्ति पनि यहाँ काटेर काट्दाखेरि पानी गएको राम्रो हो। काटेर भयो भने पल्लो जब भने फेरि बस्नु पऱ्यो। पल्लोलाई पनि फेरि के अरे नोक्सान हुने भयो। अब यो खोला त उहिले त अब के अरे
माथिबाटै गर्नु।
पानीबाटै गर्नु।
यो त यहाँदेखि कटाउनु हुन्छ हौ मेयर साहब, उयो माथितिरको
सजिलो हुन्छ कटाउन
यो चाहिँ अलिक खोला यतातिर बस्तीतिर पस्नलाई बस्तीलाई असर गर्ने कारणले चाहिँ यहाँ उहाँहरूले खोला अलिक उतापट्टि फर्काउने कि भन्ने रहेछ।
पैसामा त योभन्दा ठुलो खोला तरिन्थ्यो कहाँ, यस्तो मात्रै आउँछ हौ।
आज चाहिँ
मेरो नानी त्यो नुहाउन चाहिँ छोडेर एउटा भान्जी योभन्दा ठुलो थियो, त्यस्तोमा दुईजना तारेर निकाल्यो क्या। नुहाउनु चाहिँ यहाँ आउँछ। त्यतिखेर पानी थिएन।
अघि उहाँले कहाँ लागेको नि त्यहाँ ठिकै उयसमा हामीले देख्दाखेरि यहाँदेखि देख्दा देख्नुभयो भने त्यहाँ यसो गर्ने बित्तिकै पानी जान्छ गरिहाल्छ।
जेसिबी एउटा किन्नु थियो भने
ए त्यो नम्बर टिपिराख्नु
यहाँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो
मैले सुरुमा भनेको थिएँ नि,
त्यही ठिक हो क्या, यहीँदेखि हो क्या
वडा 11का।
स्टार्टिङ मैले त्यही ढुङ्गा पारी हानेर नि भनेको थिएँ, तिमीले जाओस् न अध्यक्ष यो खोला अलिक गाडी उता छ, यो त ठुलो पऱ्यो नि त धेरै होइन।
सजिलो हुन्छ। त्यसले गर्दाखेरि पारिपट्टि कसो पारिपट्टि हान्ने
अनि यहाँ उतै जाँदैन क्या।
भने।
त्यहाँ उता त जान्छ, पहिले पनि नकाटेको भयो नि त, त्यो ढुङ्गा छ नि पारिपट्टि लेदो क्या, कुम्चेमा हो, त्यो कुम्चेमा यस्तो माटो भइसकेपछि नकाट्दा छ क्या, अरूको त्यो झर्दैन झर्दैछ। त्यहाँको जस्तो त्यही त पल्ला पल्ला बनाएको काटेको त्यो गइहाल्छ नि त। गर्दा त अलिकति खोल्ने बित्तिकै जान्छ। यो त यस्तो अग्लो कहाँ, यो त कतिबाट लाग्छ।
उपमेयरज्यू, यो आज के को लागि उपमेयरज्यू?
अध्यक्षज्यू ल है, अब तपाईँ है यहाँ हामी लाग्यो, म लागेँ।
हवस् सर, हवस् सर, हुन्छ।
अध्यक्षज्यू, यो आज किन यहाँ डोजर लिएर आउनु भएको छ नि?
ए यो खोला नगर प्रमुख उपप्रमुख सँगै आउनु भएको छ। यो सर्जु खोलाले यो चाहिँ नि खोलाको किनारामा बसेको दुई चारवटा घर एकदम जोखिम भन्दा पनि अति जोखिम भएको हुँदाखेरि यहाँको स्थानीयको चाहिँ के अरे त्यहाँनिर खबर पुग्यो।
हजुर हजुर
मूर्ति बनाएर ढुङ्गा नै के हौ दाइ?
उहाँले त खबरलाई तुरुन्तै सुनेर
मूर्ति बनाउनु ढुङ्गा
अब त्यो
अलि राम्रो
उता पठाइदिनु पर्छ हौ।
मूर्ति चुन्ने
4 नम्बर 5 नम्बर हो 4 नम्बर। त्यसले गर्दाखेरि आउनु भएको छ।
हजुर।
उहाँहरू चाहिँ मेयर उपमेयर दुवैजना आउनु भएको छ। यसले एउटा जनतामा एउटा चाहिँ जुन एउटा जोखिमलाई न्यूनीकरण गर्यो, नगर प्रमुख लाग्नु भएको छ भन्ने पनि
जस्तै वडा 11 को अध्यक्ष हुनुहुन्छ तपाईँ अध्यक्षज्यू, के छ, के के क्षति भयो देशैभरि यो होइन बर्सातको कारणले अत्यन्तै धेरै चाहिँ जनधनको क्षति भइरहेछ। यहाँ चाहिँ के छ तपाईँको वडातिर कतिको अनुगमन गर्दै हुनुहुन्छ, के के क्षति भएको सूचना आयो?
वडातिर त अनुगमनको सन्दर्भमा त यहाँहरूले अब आज भेट्दै हुनुहुन्छ।
हजुर।
सबैभन्दा यो अनुगमन गर्दैछ गर्दैछैन वडा अध्यक्षले भनेको त झरीमै हेर्ने हो, पानी परेकै बेला हेर्ने हो।
हो।
त्यतिखेर कहाँ के हुँदैछ भनेको यो कुरो त्यतिखेरको नर्म्स हो। यहाँनिर जोखिम छ है, यो जोखिमलाई हामीले सतर्कता अपनाउनुपर्छ र हामीले चाहिँ के अरे यसलाई जोगाउनुको लागि के गर्नुपर्ने भन्दा उपाय अपनाउने हो। त्यसैको सन्दर्भमा अहिले नगर प्रमुख उपप्रमुख सहित चाहिँ डोजर लिएर जेसिबी लिएर आउनु भएको चाहिँ त्यही अनुगमन पनि हो। अनुगमनकै सन्दर्भमा अब यो अहिले सर्जुमा किनारामा बसेको बस्तीलाई जगेर्ना गर्नको लागि अत्यन्तै अब हिजो अस्ति पनि त्यत्रो वर्षा परेको थियो, त्यतिखेर यो चाहिँ जालीहरू लगाइयो, दुनियाँ दिवाना लगाइयो। त्यो जाली मात्रै काफी होइन छ, खोलाले कुनै पनि बेलामा आफ्नो बहाव परिवर्तन गर्दाखेरि त्यसलाई छोडेर पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि अब हामीले
अब यो खोला चाहिँ हामी उता फर्काउन खोज्दैछौँ अध्यक्षज्यू, अलिकति कि के हो?
होइन खोला फर्काउने भन्दा पनि खोलालाई अलिकति यसको जुन चाहिँ भित्ता यो बस्तीलाई हानिरह्यो खोलालाई, यसको चाहिँ कमजोरी हो। अहिले खोला नै सबै फर्काउने सम्मान त छैन, तर परिस्थिति अनुसार यसलाई परिस्थितिलाई चाहिँ केही अँगालौँ भन्ने मात्रै हो।
हजुर।
पारिपट्टिको जमिनलाई पनि याद गर्नुपर्ने हुन्छ, त्यो वन जङ्गललाई पनि याद गर्नुपर्ने हुन्छ। फर्काउनु भन्दा पनि परिस्थितिलाई अलिकति ह्यान्डलिङ मात्रै गरे हो यो चाहिँ। अब भोलि खोलाको बाटो आफै
यतातिर जुन बस्तीतिर बढी यसले चाहिँ हान्यो भनेर उतातिर बढी पानी लाउन खोज्दै हुनुहुन्छ।
पानी अलिकति गयो भने त्यति चाहिँ जोखिम हुँदैन भन्ने कुरो हो।
ए
खोला त एकै हो, अब ठुलो छैन, अलिकति चाहिँ कटाउने हो, त्यस पछाडि फेरि चाहिँ यतै आउने हो, फेरि यता उता जाने हो, फेरि आउने हो।
ए ए त्यस्तो छ है। हुन्छ अध्यक्षज्यू ल। यतिखेर धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू पनि यहाँ हुनुहुन्छ। उपमेयरज्यू नमस्कार। हजुर, बिहानै आउनुभएछ यता खोला हेर्न।
नमस्कार है। हो, बिहान पनि आएको थियो, बेलुकी पनि, हिजो बेलुकी पनि आइएको थियो, आइराखिएको छ।
जस्तै के छ आज चाहिँ यो बस्तीमा अलिकति यो खोलाको कारणले अलिक सुरक्षा गर्न अलिक उतापट्टि लगाउन आउनुभएको भन्ने सुनियो खोला।
खोलाको बहावले कटान गरेर यहाँ दुई तिनवटा घर चाहिँ एकदम जोखिममा, लास्टै जोखिममा परेको कारणले गर्दाखेरि आपतकालीन केही व्यवस्था गर्न सकिन्छ कि भनेर हिजो बेलुकी आएको थियो।
हजुर।
खोलाको बहाव बढेकोले गर्दाखेरि केही गर्न सकेन। अब खोलाको बहाव चेन्ज गरेर अब यहाँको जनसमाधान गरेर जाली भर्ने कुरा भइरहेछ।
ए श्रमदानबाट।
त्यतिकै जनसमाधान।
जस्तै तपाईँ उपमेयर हुनुहुन्छ धरानका, विभिन्न ठाउँमा क्षति जनधनको भइरहेको छ होइन, अत्यन्तै धेरै यो पटक क्षति भयो। यहाँ के छ धरानमा, के कस्ता कस्ता समस्याहरू छ अहिले?
मानवीय क्षति त अब पहिले तपाईँले थाहा पाए भन्दा फाल्टो त्यस्तो केही छैन।
हजुर।
भौतिक पूर्वाधारतर्फ चाहिँ अलिअलि क्षति भइरहेछन्, सडक पूर्वाधारहरूमा विशेष गरेर, र बस्तीको व्यक्तिगत संरचनाहरूमा चाहिँ अलिकति भइरहेछ। अब त्यो क्षतिहरू अलिअलि भइरहेछ,
खोलाको छेउछाउ किनारातिर केही होइन बस्तीहरूमा पनि क्षति भइरहेछ।
क्षति भइरहेछ।
अरू त्यस्तो खालको त्यति धेरै धरानमा छैन क्षति।
ठुलो ठुलो अथवा मानवीय क्षति त्यो लेभलको अहिले जुन देशैभरि चर्चा परिचर्चा चलिरहेको छ त्यो लेभलको चाहिँ छैन।
जुन यो धरान भन्ने बित्तिकै अलिकति डुबान हुने क्षेत्र भूगोल छैन
छैन छैन, धरान डुबान होइन, यो चाहिँ के अरे बहरे खोल्सीहरूले चाहिँ अलिक दुःख दिइरहेछ।
खोला। ए न त त्यति ठुलो यहाँनिर क्षति छैन भनौँ हामी।
यसको दीर्घकालीन हल हामीले खोज्नुपर्ने हुन्छ। अब अस्थायी हल चाहिँ अब जाली साली गर्ने, खोलाको उयसमा मेला बेला गर्ने मात्र भइरहेछ।
हजुर।
दीर्घकालीन यसका हलहरू पनि गर्ने कुराहरू पनि आइरहेछन्।
अरू के छ नयाँ नौलो यहाँको विषयमा भन्नुपर्दा?
नयाँ केही छैन, नयाँ केही छैन,
केही छैन है उपमेयरज्यू। हस्, धन्यवाद, thank you.
राम्रो।
Dharan 11 Sardu खोलामा छौँ हामी यतिखेर। जुन यो एक दुईवटा घरलाई चाहिँ अत्यन्तै धेरै धक्का पर्ला जस्तो छ भन्नुभएको छ उहाँहरूले। त्यही भएको कारणले चाहिँ यो खोलालाई केही रोक्न सकिन्छ कि भनेर। ल दर्शकवृन्द, यतिखेर चाहिँ यो जुन खोला, यो सर्दु खोला यतातिर बस्तीतिर बढी आएको कारणले यतिखेर खोला फर्काइसक्नु भएको छ। उहाँ हाम्रो अपरेटर हुनुहुन्छ, हाम्रो धनराज सर हुनुहुन्छ। उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ यो खोलामा, यो बस्तीमा देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ यसरी। ल हेर्नुहोस्, यो खोला चाहिँ जुन यतातिर बढी भयो, यो बस्तीले हानेपछि उता पारीतिर चाहिँ बस्ती नभएको कारणले त्यही भएर उतातिर चाहिँ पठाइएको छ।